भएको छ।
पैसा खायो भने भनिदिन्छु म। अनि मलाई पैसा खाइस् भन्ने।
तपाईँभन्दा बढी स्थानीय रोइरहेका छन्, यहाँ भवन नबनाइदिनुहोस् भनेर।
त्यो त हेर्नुहोस्, दिउँसो पनि बनेन, कति बेला राति बनाएर छन्।
मलाई केही पनि थाहा छैन। त्यो मलाई बोलाउनु भयो, म गएँ, म उद्घाटन गरेँ।
तपाईँ के विवादमा? तपाईँ भन्नु हामी नगरपालिकासँग समन्वय गरेका छौँ, नगरपालिकाले हामीलाई बोला भनेपछि तपाईँ को हो भन्नुहुन्छ?
दर्शकवृन्दहरू नमस्कार, रिपोर्टिङ नेपालमा यहाँहरूलाई स्वागत छ। बाँसगढी नगरपालिका वडा नम्बर 5 को यस विवादित स्थानमा रिपोर्टिङ नेपालको टिम र बबई न्युजको टिम हामी उपस्थित छौँ, जहाँ घुम्तीमै सेफ हाउस निर्माणलाई लिएर स्थानीय बासिन्दा र सम्बन्धित पक्षबीच विवाद चर्किएको अवस्था छ। यसभन्दा अगाडि पनि हामीले यसबारे रिपोर्टिङ गरिसकेका छौँ। आजको फलोअपमा हामीले सार्वजनिक बाटो, सडक सुरक्षा र कानुनी प्रश्न उठिरहँदा पनि निर्माण अघि बढाउने प्रयास किन भइरहेको छ, यही विषयको वास्तविकता बुझ्न र सम्बन्धित पक्षको धारणा लिन रिपोर्टिङ नेपालबाट म यसु केसी र क्यामेरामा मोहन रोकाए यस विवादित स्थलमा उपस्थित छौँ। अब हेरौँ यस विषयमा सम्बन्धित स्थानीय वडा अध्यक्ष, कार्यवाहक मेयर तथा उपमेयर इन्दिरा चौधरी र बाँसगढी नगरपालिकाको प्राविधिक के भन्छन्।
मेरो नाम दावा थारू, बाँसगढी नगरपालिका वार्ड नम्बर 5 को वडाध्यक्ष।
अध्यक्षज्यू,
हजुर,
सरकारी जग्गा कतिमा बेच्नुभयो?
मैले बेचेको होइन सर, वास्तविक होइन। महिला जागरणको समितिले 5 नम्बर वडा कार्यालयमा मलाई एक्चुअली मिति थाहा भएन, निवेदन दिनुभयो। निवेदन दिँदाखेरि मैले रेड क्रसको पश्चिमपट्टिको जग्गा सानो टर्निङ छ, त्यहाँ मिल्दैन भनेपछि उहाँले मलाई के भन्नुभयो, तपाईँले आफ्नो नम्बरी जग्गा दिने जस्तो गरेर गर्नुहुन्छ। एउटा चाहिने महिला जागरणले सेफ हाउस, महिला चाहिने कहीँ विपदमा पर्दा, कहीँ बलात्कार हुँदा, कहीँ तपाईँको चाहिने घरबाट पीडित हुँदाखेरि त्यो एउटा महिला सेफ हाउस बनाउनको लागि हामीले पहल गरेको छौँ। भैलो उठाएर पैसा जम्मा गरेका छौँ, तपाईँसँग पैसा पनि मागेको छैनौँ भनेर भनेपछि मैले नगरपालिकालाई के लेखेर दिएँ भने नियमअनुसार मिल्छ भने होइन, सिफारिस अनुसार अनुरोध गरिदिनु भनेर फलाना ठाउँको जग्गा नै म बनाउनु भनेर मैले यसरी किटान गरेर दिएको छैन।
जस्तो त्यो तपाईँले सिफारिस दिँदाखेरि ती गाउँका मान्छेहरूसित तपाईँले सल्लाह लिनुभयो सिफारिस दिँदा?
हजुर, मैले सल्लाह त लिन झुटो भनिन्न होइन। मैले भने मेयर साहब त्यहाँनिर यस्तो यस्तो स्थिति छ, त्यहाँ जनताहरू आछन्, अनि मेयर साहबले नै प्राविधिकलाई देखाएर त्यहाँ बाटो छुट्याएर मिल्छ भने इस्टिमेट गरिदिनुहोस् भनेर उहाँले प्राविधिक पठाइसकेपछि उहाँले चाहिँ नि मैले सिफारिस पनि दिएको हो। त्यसपछि विवाद आयो, ठुलो विवाद आएपछि मैले हाम्रो प्रकाश बाराल वडा सदस्य म गएर मेयर साहबकै कार्यकक्षमा चौतर्फी दबायो, सर यसको विकल्प कहीँ छ भने गराम, यो साँघुरो ठाउँ छ, यहाँ हुँदैन भनेर मैले पटक पटक उहाँलाई पनि भने। दबाब पनि आयो, म बोलाएको बेला उपस्थित पनि भएँ र कतिपय त अब मेयर साहबलाई पनि बोलाउनु भयो होला, अब आउने नआउने उहाँको कुरो होला। यही नै हो।
अनि जस्तो यो तपाईँहरूले वार्ड कार्यालयबाट दबाब दिँदा दिँदै भए पनि किन जगबाट अलिकति माथि उठिसक्यो त?
हजुर, त्यो अस्ति त्यहाँको छिमेकी, त्यसपछि महिला जागरणको मान्छे अनि म लगायत त्यहाँ 3 किसिमको व्यक्तिहरू उपस्थिति भएर अब यहाँ साँघुरो भयो, यसलाई अब बनिसकेको छ, हात्तीपाइले बनाइसकेको थियो, पोल खडा गरिसकेको थियो सर है। त्यसपछि अब यसलाई भत्काउन पनि गाह्रो छ, आखिर गेट टर्निङमा सानो छ, यसलाई चाहिँ नि थोरै 1 मिटर पश्चिम सार्यो भने हाम्रो 7 मिटर बाटो पनि पुग्छ नालीसहितको भनेर चाहिँ नि एक खालको त्यहाँ सम्झौता भयो। त्यस कारणले अब ती डिपिसी गरेर अब चाहिँ नि तुरन्तै हल्का यता पश्चिमतिर सार्नु भन्ने कुरो भएछ।
सर सुन्नु न, जस्तै त्यहाँ ठाउँै थिएन होइन, कृषि मेला जो छ, कृषि मेलाको गेटलाई चाहिँ ओर सार्नुको सट्टा त्यो बनाउनै नदिनु पर्ने हो नि।
हजुर हजुर छ। हजुर
तपाईँले अहिले भनिराख्नुभयो बलात्कार हुँदा, पीडित हुँदा त्यस्ता महिलाहरूलाई त्यहाँ राख्ने ठाउँ, अनि त्यो जहाँ मेलाका वरिपरिका मान्छेहरूले पनि देख्ने होइन, त्यहाँ सुरक्षितै छैन, त्यस्तो असुरक्षित ठाउँमा त्यो सेफ हाउस कसरी हुन्छ सर? तपाईँले के आधारमा त्यो सेफ हाउस भन्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई राख्ने भन्दै हुनुहुन्छ?
अब मैले भनेको होइन, हाम्रो मेयर साहबको भनाइ सेफ हाउस बन्न छ, यही समाजको लागि चाहिन्छ भन्ने कुरो आएपछि अब मैले पनि सेफ हाउस हो भने किन विरोध गरौँ भनेर मैले सोझो पाराले हुन्छ त नि, यहाँ त्यस्तो उपयुक्त मिल्छ भने मिलेसम्म चाहिँ नि गरिदिनु भनेर मैले लेखेर दिएँ सर।
त्यो चोकमा
हजुर,
कतिवटा बाटो गएको छ याद छ?
बाटो त सर चौतर्फी छ, चारैतिर छ बाटो।
बाटो चारैतिर छ, 5 ठाउँमा छ, त्यो 5 ठाउँमा जान्छ।
छ, चारैतिर छ बाटो।
अनि त्यो 5 ठाउँमा यति साँघुरो छ नि त्यो बाटो, त्यो बाटोलाई मर्मत गरेर त्यही भवन बनाएको छ, त्यसलाई नै मर्मत गरेर दुर्घटना नहुनको लागि बनाउनु पर्ने हो खास बाटो। तर तपाईँहरूले पैसा खाएर तपाईँले विशेष गरी वडा अध्यक्ष र मेयर साहबले पैसा खाएर तपाईँले भवन बनाउन दिनुभयो हो।
हजुर हजुर। होइन, अब मिडिया सर, मैले पैसा एक पैसा खाएको छैन।
होइन यस्तो गलत निर्णय कसरी गर्नुभयो सर?
हजुर, मैले पैसा खाएकै छैन।
यस्तो गलत निर्णय कसरी गर्नुभयो त? गलत निर्णय कसरी गर्नुभयो त? त्यहाँको स्थानीय सुन्नुहोस्, तपाईँ यहाँको वडाको मुख्य मान्छे हो नि त होइन?
सुन्नुहोस्, हो म मुख्य मान्छे हो,
मुख्य तपाईँको नेतृत्व बिना त सम्भव छैन नि त। पहिला कुरा तपाईँले निर्णय गर्दाखेरि कसरी गर्नुभयो? तपाईँको आँखाले के देख्यो त्यहाँ?
मैले निर्णय गरेर दिएको छैन।
के दिनु? अहिले भर्खर त भनिराख्नुपर्छ नि, हामीले चाहिँ त्यहाँ दिनु भनेर निवेदन दिएछौँ भनेर।
नै मोटामोटी सम्झौता भयो दुई पक्ष अस्ति चाहिँ नि।
अस्ति भएको छैन सर, सुन्नुहोस्, त्यो उहाँहरूले भनिसक्नु भएको छ त्यहाँ जबरजस्ती। त्यो दिनै म मिडिया त्यहाँ आइसकेको थिएँ होइन, आएर गर्दाखेरि पनि क्यामेरा पनि फाल्ने खालको त्यहाँ हरकत भयो।
हजुर हजुर हजुर।
अनि त्यति बेला रोक्नु भएको केही महिलाहरू त्यहाँको वरिपरिको त्यहाँ बिचमा भ्याकुको नजिक पनि बस्नुभएको, तर त्यहाँ सबै होइन जबरजस्ती खन खन भनेर जबरजस्ती खनाइएको हो क्या त्यो ठाउँ हो।
त्यही त नि त्यो।
मैले तपाईँलाई त्यति बेला पनि तपाईँलाई जानकारी गराउँदाखेरि तपाईँले चाहिँ त्यो किन रोकिदिनु भएन, त्यो विवादित छ भनेर?
हजुर, मैले रोकेको हो सर। त्यो त हेर्नुहोस् दिउँसो पनि बनेन, कति बेला राति बनाएर रहेछन्, मलाई पनि थाहा भएन त्यो।
ए लुकी चुकी बनाए
त्यस्तो भएको सर।
अनि तपाईँले कारबाही गर्न सक्नु भएन?
मैले
तपाईँ त स्थानीय सरकार हो त।
अब
स्थानीय सरकारले राति त्यसरी गैर जिम्मेवारपनले त्यसरी भवन बनाउँछ भने तपाईँले किन भत्काउन सक्नु?
सर
तपाईँसित डोजर छैन, तपाईँको नगरपालिकामा डोजर छैन, किन भत्काउन सक्नु भएन?
छ सुन्नुहोस्, डोजर मेरो हातमा छैन, मभन्दाको निकायमाथि मेयर साहब हुनुहुन्छ। मैले राह गर्ने मेयर साहबलाई हो। पटक पटक म 3 पल्ट गएछु। तपाईँ विश्वास मान्नुहुन्न भने प्रकाश सदस्यज्यूलाई अहिले म बोलाउँछु, यस्तै टेबलमा बसेर मेयर साहबलाई यो दबाब आयो चौतर्फी, यसमा हात नलगाऊँ, बरु विकल्प छ भने कहीँ बनाऊँ, बाटो खोजौँ।
जस्तो तपाईँले सिफारिस दिएको कहिले हो?
हजुर, मलाई मिति अहिले सबै थाहा भएन सर, तर मलाई लाग्छ यो पुसतिर हो।
मलाई लाग्छ पुसतिर हो।
पुस 3 महिनातिर हो।
के दबाबकै कारण हो यो गराएको होइन?
हजुर, उहाँहरूले खुदै आएर भन्नुभयो तपाईँ आफ्नो नम्बरी जग्गा दिने जस्तो गर्नुभएको छ भनेर मलाई दबाब दिनुभयो, यही कोठामा यहीँनिर बसेर।
ए तपाईँले दिन खोज्नु भएको थिएन?
अब
नाइ, मैले त साँघुरो छ हुँदैन भनेको थिएँ।
ए ए
अन्तिममा अध्यक्षज्यू, अन्तिममा महिला जागरण संस्थाको भवन बन्दैछ चोकमा,
हजुर हजुर हजुर
त्यो पनि सेफ हाउस
सेफ हाउस, त्यो रोक्नुहुन्छ कि बनाउन दिनुहुन्छ त्यति भन्नुहोस्।
हजुर। सुन्नुहोस् सर, मैले आफ्नो तर्फबाट सकेसम्म
आफ्नो तर्फबाट, यो पालिकाको र वार्डको तर्फबाट भन्नुहोस्।
पालिकाको तर्फबाट मैले उहाँहरूलाई पटक पटक भनेको छु नगराइदिनुहोस्, म विवादमा फसेँ भन्दाखेरि उहाँले तपाईँ के विवादमा, तपाईँ भन्नु हामी नगरपालिकासँग समन्वय गरेका छौँ, नगरपालिकाले हामीलाई बोला भनेपछि तपाईँ को हो भन्नुहुन्छ उहाँले।
हो। त्यो भन्नुहुन्छ भने तपाईँ निर्णय गराएर किन गर्नुहुन्न सर? माइनिङ तपाईँहरूको 5 जनाको छ होइन टिम बसेर हो, निर्णय गरेर त्यो रोक्नुहोस् भनेर किन भन्नुहुन्न?
छैन छैन, हामी निर्णय गरेर दिएको छैन।
मौखिक मात्रै भनेर काम होइन टार्नु मात्रै भइरहेको छ।
ल ठिक छ, त्यसो भए ठिक छ सर, त्यसो भए हामी अब बैठक बसेर निर्णय नै गरौँला।
निर्णय गरेर त दिन सक्नुभयो नि सर। तपाईँको त मुख्य भनेको त तपाईँको यो वडाभित्र बस्नेहरूलाई समस्या छ भने त त्यसको नेतृत्व तपाईँले गर्दा फेरि तपाईँले हो नि त उहाँहरूको संरक्षण गरिदिने त।
हजुर, हो, मैले संरक्षण गर्न खोजेको हो, आउनुभयो, उहाँले बोलाएको ठाउँमा गएँ म।
उहाँहरू हजारचोटि आउनुभएको छ, चिल्लाउनु भएको छ, कराउनु भएको छ, तर तपाईँले पनि नसुनेर मेयरकै कुरामा पछि किन लाग्नु भएको छ?
अस्ति मेयर साहबकै कक्षामा गएँ, उहीँहरूसँगै गएँ, मेयर साहबकोसँग यस्तै टेबलमा बसेँ
अब वार्डले रोक्छ कि रोक्दैन?
उहाँहरूलाई।
यो घर बनाउन रोक्छ कि रोक्दैन? भवन बनाउन
सर मैले अब नबनाउनुहोस् भन्ने हो, कागजी प्रक्रिया बनाउनु भन्नुपर्ने, लेखेर दिनुपर्ने हो। अब उहाँ राति राति बनाइदिनुहुन्छ त म के गर्ने
सर सुन्नु
तपाईँले रोक्न सक्ने कि नसक्ने त्यति मात्र भन्नुहोस्।
म सक्दिनँ सर, उहाँहरूको पछाडि म सक्दिनँ।
सक्नुहुन्न?
मेयर साहबलाई बरु भन्नुहोस्, मेयर साहबले रोक्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
एउटा कुरा है मेरो, सुन्नुहोस्, तपाईँ रोक्न सक्दिनँ भनेर भनिरहँदाखेरि तपाईँले कस्तो, तपाईँ त मौखिक रूपमा त औपचारिकता अनौपचारिक रूपमा भन्नु मात्रै भएको छ मुखले होइन?
हजुर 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 हजुर
तपाईँ एउटा कार्यालयको यहाँको प्रमुख हो नि त होइन?
हो।
त्यो भइसकेपछि तपाईँ जनप्रतिनिधि भइसकेपछि तपाईँले माइनेटिङ गरेर दिन किन नसक्नु भएको?
नै माइनेटिङ होइन होइन होइन, मैले कसैले झुक्याउन खोजेको होइन,
त्यो मिडियालाई झुकाउन खोज्नु भएको या त्यहाँको जनतालाई स्थानीयलाई झुकाउन खोज्नु भएको तपाईँले? अनि किन माइनेटिङ गरेर किन तपाईँले यो सम्भव छैन भनेर किन लेखेर दिन सक्नुहुन्न?
माइनेटिङ गरेको छैन, किन झुटो भन्ने, माइनेटिङ गरेको छैन,
माइनेटिङ गरेर यो चाहिँ नगराउनु भनेर निर्देशन किन दिन सक्नुहुन्न त?
माइनेटिङ गराएको छैन। हामीले मौखिक गरेर मेयर साहबलाई भनेको दबाब आयो भनेर।
एउटा कार्यालयले मौखिक मात्रै कुरा चल्ने हो सर, यो व्यावहारिक होइन, आत्मीयताको कुरा त होइन।
सबभन्दा पहिले त अब मौखिक नै गएर हामीले भनेको, मान्नु भएन।
हो, मौखिक गर्दा त मान्नु भएन, तपाईँले भनिसक्नु भयो, राति राति गराइदिनु भयो उहाँले होइन?
राति गराउनु भयो रहेछ।
भनिसकेपछि त मौखिक मान्नु भएन नि त।
हजुर
अब तपाईँको कार्यालयले गर्न सक्ने के हो त्यो गर्नु पर्यो नि त।
ठिक छ, अब त्यस्तो छ भने मिटिङ बसालेर चाहिँ नि अब नगराउनु भनौँला।
अध्यक्षज्यू, यो महिला जागरण संस्था कहाँ कहाँ दर्ता छ र कहाँ कहाँ के छ तपाईँले यहाँ हेर्नुभएको छ यो कागजपत्र यहाँको
हजुर हजुर। यो महिला जागरण दर्ता सायद सर यो नगरपालिकामा होला,
सायद होइन सर, फ्याक्ट गर्नु भन्नुहोस्
फ्याक्ट भन्नु न।
नगरपालिकामा दर्ता छ यो।
छ दर्ता नम्बर के छ, कस्तो छ, यहाँ छ तपाईँसँग जानकारी?
नगरपालिका। अनि यो जस्तो नगरपालिकामा दर्ता हुँदा हुने क्रममा
हजुर
वार्डमा पनि दर्ता हुन्छ कुनै पनि संस्था, यहाँ यो
हजुर।
वार्डबाट सिफारिस
वार्ड नम्बर 5 मा दर्ता छ कि छैन?
वार्ड नम्बर 5 मा दर्ता छ कि
पाँचमा दर्ता छैन, पहिले पहिले जमानामा बनेको हो सर यो होइन, अहिले मेरो पालामा होइन यो।
सर जमानामा बन्दैमा यहाँ दर्ता नहुने, प्रक्रियामा नआउने भन्ने हुन्छ
यहाँ वार्डमा दर्ता छ कि छैन?
त्यो त मैले
वार्डमा दर्ता छ कि छैन?
वार्डमा छैन होला सर,
गैर जिम्मेवारी हो।
छैन होला सर। किन भनेपछि 74 सालमा म थिएन, यो 74 सालभन्दा पहिलेको हो यो महिलाहरूको।
सर? दर्ता नभएकोलाई कसरी फेरि यो जग्गा दे भनेर दिनुभयो त नि सर? यो त अनौठो कुरा गर्नुभयो त तपाईँले यो त अहिले त।
अब त्यो अब मैले त्यही त यकिन मैले भन्न सकिनँ सर। अब 74मा म थिएन, नरेन्द्रजी हुनुहुन्थ्यो त्यति बेला, दर्ता भएको छ कि छैन होइन, मलाई यकिन थाहा भएन। तर यो 79मा यता दर्ता छैन यो।
ए त्यसो भए एउटा सर अब यहाँ के कुरा आयो भने एउटा समूह एउटा झुन्ड आएर तपाईँलाई यसको सिफारिस दे भनेर एउटा लेटरमा ल्याउँदैमा तपाईँले गरिदिने कि तिनीहरूको वैधानिकता हेर्ने सर?
हजुर सही कुरा भन्नु, त्यो त वैधानिकता हेर्नै पर्छ। मैले अब दर्ता त देखाएकै हुन् तिनीहरूले होइन, नगरपालिकामा दर्ता छ, नगरपालिकामा छ यसको सूचीकृत।
अनि किन नहेरेर गर्नुभयो त? अहिले तपाईँलाई थाहा छैन दर्ता यहाँ वार्डमा सूचीकृत हुनुपर्ने होला, नगरपालिकामा हुनुपर्ने होला होइन?
नगरपालिका नभएको त नगरपालिकाले नदिने होला नि सर।
हो हो संस्था त यहाँ पनि त दर्ता हुनुपर्ने नि त, एउटा पसल पनि दर्ता भइरहेको हुन्छ, यहाँ कर तिरिरहेको हुन्छ।
नै यहाँ होइन, नगरपालिकामै हुन त दर्ता सर, हाम्रो वार्डमा हुन्न कुनै पनि।
वडा कार्यालयबाट सिफारिस नगरेर कसरी नगरमा दर्ता भयो?
नै सिफारिस दिन्छन् तर दर्ता यहाँ हुँदैन सर।
दर्ता नभए पनि यहाँ त धर्ना त हुन्छ।
ढड्डामा हामीले अब जस्तै पसल कसैले खोल्न आयो भने अब सिम्पल पसल हो भने त त्यसै दिन्छ, होइन भने त्यसको 4 किल्लाको सरजमिन गरेर दिन्छौँ हामीले सर।
हुन्छ, हस्, धन्यवाद जानकारीको लागि।
हेर्न सक्नुहुन्छ महिला जागरण सामाजिक शिक्षक केन्द्रबाट यसरी भवन दादागिरी शैलीमा बनाइराखेको अवस्था छ। र मैले गीता पौडेलज्यूसित यो जुन महिला जागरण अध्यक्षसित हामी कुराकानी गर्नेछौँ। म फोन लगाउँदैछु दर्शकबिन, उहाँलाई अध्यक्षज्यूलाई, उहाँले फोन उठाउनुहुन्छ उठाउनुहुन्न हेर्दैछौँ। दर्शकबिन यो बाटोको जग्गामा यसरी घर भवन बनाउँदैछ। फोन गएको छ अध्यक्षज्यूलाई। बबई न्युज रिपोर्टिङ नेपाल आएको छ भनेर उहाँलाई कोहीले भनिदिएको छ, त्यस कारणले बारम्बार फोन लगाउँदा पनि उहाँले फोन उठाइराख्नु भएको छैन अध्यक्षज्यूले। यो बाटोमा जुन बाबा भवन बनिराखेको छ बाटोको जग्गामा, यसको अध्यक्षलाई, यो जुन महिला जागरण अध्यक्षलाई हामीले बारम्बार फोन गरिराखेका छौँ, तर कहीँबाट सुइको पाउनु भएको छ। बबई न्युज र रिपोर्टिङ नेपाल दुईटा मिडिया आएको छ भनेपछि उहाँ अहिले फोन उठाएर नउठाएर बसिराख्नु भएको छ। हामीसित मिडियासित फेस हुन डराउनु भएको अवस्था छ। तपाईँ नडराएर तपाईँले यो जुन बाटोको जग्गामा जुन भवन बनाउनु भएको छ, तुरुन्त यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। तपाईँले किन फोन उठाइराख्नु भएको छैन? उहाँले फोन उठाइराख्नु भएको छैन। गलत हुनुहुन्थेन भने उहाँले फोन उठाउनुहुन्थ्यो होला, तर उहाँ गलत हुनुहुन्छ, त्यस कारणले फोन उठाउनु भएको छैन। बाटोमा भवन बनेको छ, यसको विषयमा हामी स्थानीय बासिन्दा। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लीलाधर शर्मा। बाइपास यो बाटोबाट पठाउने भन्ने कुरो पनि भइरहेको थियो। उहाँहरूले चाहिँ हामीलाई नगरपालिकाले दिएको छ भनेर हामीहरूको यो जुन हामी छरछिमेकहरू छौँ स्पेसल, हाम्रो आवाज चाहिँ उहाँहरूले चाहिँ नसुनेर जबरजस्ती गरेर चाहिँ डोजर ल्याएर चाहिँ खाल्टाहरू खन्नुभयो, जबरजस्ती घर निर्माण गरिरहनु भएको छ। हाम्रो सुनवाई कहीँ कतै भएको छैन, हाम्रो आवाज चाहिँ दबिरहेको छ।
जस्तो यो बाटोको जग्गामा यसरी भवन बनाउन मिल्छ र?
हजुर, सरकारले माथिदेखि बाटोहरू सार्वजनिक जग्गाहरू खाली गरिरहेको अवस्थामा उहाँहरूले फेरि सरकारले यहाँ पनि नजर पर्ला भनेर उहाँहरूले रातारातमा चाहिँ हतार हतार गरेर यो भवन निर्माण गरिरहेको अवस्था देखिन्छ।
तपाईँ स्थानीय हुनुहुन्छ, स्थानीयको अनुसार अब के भन्न चाहनुहुन्छ नगरपालिका र वडालाई?
हामीले यो संरचना यो आवश्यक छैन, यहाँ यो बनाउनु हुन्न। यदि यो महिलाहरूको जागरण समूहलाई यदि दिन उपलब्ध छ, राम्रो छ भनेदेखि यतापट्टि पनि छ, यता दिए हुन्छ। नगरपालिकाको तमाम जग्गा छ, नगरपालिकाले राम्रो ठाउँमा दियोस् कि यस्तो चाहिँ यो विवादित ठाउँमा यो कर्नरमा दिनु हुँदैन।
उतातिर अब के भन्न चाहनुहुन्छ? यो
यो हटोस्, यो हामीलाई यो यहाँ नबनोस् भन्ने चाहन्छौँ हामी।
आधा संरचना बनिसकेको छ, हट्छ त?
यो त केही भएको छैन, त्यो बाटोको लेभलसम्म आएको छ, केही भएको छैन, यो केही बिग्रिएको छैन, बनाउनु हुँदैन, यो जबरजस्ती बनाएको। भोलि यो विवादमा रह्यो भने भोलि पनि कुनै दिन नभत्केला भन्न सकिन्न।
हस्, धन्यवाद।
Thank you.
जग्गामा यसरी भवन बनाइएको छ र स्थानीय बासिन्दाले पुरैले विरोध गरिराखेको छ। पहिला स्थानीय बासिन्दा, त्यसपछि अनि बल्ल संस्था। नमस्कार म्याडम,
नमस्कार, मेरो नाम कृष्ण कुमार थापा। मैले यहाँ हामीले पनि यहाँ धेरै भनिरहेको थियौँ, यहाँ यो बाटो नगराउने, बाटो चाख्लो गराउने भन्ने विचार हो। यिनीहरूले आफ्नै ढिपी गरेर आफ्नै जबरजस्ती गरेर बाटो बनाए।
अनि हाम्रो कुरै सुन्दैनन्, टेर पुछरी लाउँदैन, हामीलाई मान्छे गनेनन्। अब जे गर्नु छ यिनीहरूकै हात रहेछ क्या, हाम्रो
यो भवन बन्न उचित छ कि छैन?
छैन, यो छैन सर। अब यो हाम्रो लागि बाटो हुनु पर्यो। यो खुल्ला, यो सबैको लागि बाटो हो, एउटाको लागि होइन। सबैको लागि हिँड्ने बाटो हो, एउटाको निजी होइन नि त यो। अनि यिनीहरूले हाम्रै हो भन्ने ठाने आउलान्। यो बाटोको जग्गा हो, यो कसैको ऐलानी पनि होइन, कसैको नम्बरी पनि होइन, कसैले दाबी गर्न पनि पाउँदैन। यो बाटो
अनि यसलाई के भन्न चाहनुहुन्छ? यो वार्ड अध्यक्ष र नगरपालिकाको मेयर र यो जागरण संस्थाको
यो वडा अध्यक्षको मेयर, वडा अध्यक्षको मेयरको कुरा पनि यो गतिलो गरी सुन्न पाइएन केही पनि। अनि वडा अध्यक्ष मेयरै पनि उस्तै खालका हुन् रहेछ क्या। अनि अलि हाम्रो आएर कहीँ कुरा एक दुई शब्द कुरा बोलिदिने, कुरा सुनिदिने, फोन गर्दा फोन नउठाइदिने। अनि किन हो हामीलाई यस्तो मान्छे नगनेर पहिलाभरि भोट माग्ने बेला हात जोड्दै आउने, अहिले टेर पुछेर पनि चिन्दैनौँ भन्ने के कारण हो यो?
के भन्न चाहनुहुन्छ? यो भवन अब रोक्नुपर्छ कि?
यो बन्द हुनु पर्यो सर, यो बन्द हुनु पर्यो, यो भवन घर बन्द हुनु पर्यो। जसरी हुन्छ यो बाटो हुनु पर्यो, बाटो हुनु पर्यो। के भनेपछि एउटा यस्तो गोल घर जस्तो बनाउने हिँड्ने घुम्ने मान्छे प्रत्याशले जस्तो हुनु पर्यो एउटा।
हस् हस्, धन्यवाद।
हजुर धन्यवाद।
नमस्कार सर, नमस्कार।
हजुर नमस्कार, मेरो नाम प्रजापति नेउपाने हो, म यहाँको स्थानीय हो। यसको लागि बारम्बार हामीले चाहिँ कुरा चलाइरहेका थियौँ सर, होइन? अब यो भिजिटै छैन, एउटा चाहिँ महिला जागरण र त्यसको साथमा सेफ हाउस भनेर चाहिँ जोडिएर, होइन? अब यहाँ सेफ त बाटोलाई नै छैन सेफ, त्यसपछि गएर अब यो सेफ कसरी बन्ने त? यहाँ अगाडि कृषि भवन छ, अस्ति दुईवटा दुर्घटना पनि भयो क्या सर, यहाँनिर ट्रकले पोल भाँचिदियो, बस एक्सिडेन्ट भएर यहाँ बच्चाहरू धन्नै मरेका थिए। भोलि सानोतिनो कार्यक्रम हुने ठाउँ नै यही हो। यो ठाउँमा कार्यक्रम हुँदा बालबच्चा हिँड्ने दौड्ने र साइकल गाडी केही पार्किङ गर्ने ठाउँ पनि रहेन र यसको भिजिट पनि पुग्दैन सर। त्यस कारणले यो भवनलाई जसरी हुन्छ नबनाउनै उचित छ भन्ने हाम्रो भनाइ छ सर।
अनि तपाईँहरू स्थानीय हुनुहुन्छ, यत्रो स्थानीय आउनुभएको छ, सबै वरिपरिको आउनुभएको छ। मेयर साहबले र वडाले यो भवन बना भनेर महिला जागरणलाई दिँदाखेरि तपाईँसित समन्वय गरे गरेन?
छैन छैन सर, यो समन्वय भन्ने त हामीलाई केही थाहा थिएन। हामीलाई 81 डोजर ल्याएर आउँदाखेरि यस्तो यस्तो भएको छ भन्दाखेरि अनि चाहिँ हामी यहाँ स्थानीयलाई चाहिँ अब यो समस्याको विषय हो, यो चाहिँ अब भोलि बालबच्चालाई चाहिँ घटना हुन्छ, यो मेरो स्थानीयको समस्या मात्रै नभइकन 5 नम्बर वडाको समस्या छ। तर खास कारण के छ भने यहाँ अब प्रष्ट भन्दाखेरि एमालेका कार्यकर्ताको मिलोमतो भएको कारणले चाहिँ यो भवन तयार हुँदैछ सर। यो रातारात भएको भवन हो।
अब के भन्न चाहन्छु? आधा भइसकेको छ, अब रुक्छ कि रुक्दैन?
यसलाई चाहिँ अब यो चाहिँ अब हजुर मिडियाकर्मी पनि एउटा सरकारको एउटा अङ्ग नै हो सर, होइन? यो तपाईँले पनि देख्नुभयो बन्ने हो कि होइन भन्ने कुरा होइन। हामी स्थानीयले के भन्छौँ भने यति बनेकोलाई चाहिँ रोकेर यसलाई चाहिँ सानो प्रतीक्षालय बनाइदिनुहोस्, नालो बनाउनुहोस्, होमपाइप हालिदिनुहोस्, यहाँ ढल निकास छैन, पेटी छैन, तपाईँको यो भवन बनाएर त अर्थै रहेन।
अब स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर म स्थानीय सरकारलाई के भन्न चाहन्छु भनेपछि अब स्थानीय सरकारलाई यो भवन बन्द गरिदिनुहोस् र हामीलाई चाहिँ चौडा बाटो चाहिन्छ। यहाँ कार्यक्रम हुने ठाउँ हो, यस कार्यक्रममा चाहिँ बालबच्चाहरू दौड्ने हिँड्ने साइकलहरू राख्ने बाइकहरू राख्ने पार्किङ पनि चाहिन्छ। एउटा पार्किङ थलो बनाउँदा पनि भयो, प्लस तपाईँको प्रतीक्षालय बनाएर बुढापाका आएर यहाँ बस्ने पानी खाने एउटा चारतिर भएको बाटो छ होइन, त्यो बनाउन मैले आग्रह गरेँ कि स्थानीय सरकारलाई।
हस्, धन्यवाद।
हस्।
बाँसगढी नगरपालिकामा अहिले मेयर साहब विदेश जानुभएको छ भ्रमणको लागि भने मेयर साहबले कावा उहाँले सुम्पिनु भएको छ। अहिले बाँसगढी नगरपालिकाको उपमेयर हुनुहुन्छ उहाँ, जुन महिला जागरण संस्थाको भवन बनिराखेको छ। हामी उपमेयरलाई केही सोध्नेछौँ। नमस्कार म्याडम।
नमस्कार।
म्याडम, यो एकदमै विवादित जग्गामा अहिले महिलाको घर बन्दैछ, भवन बन्दैछ, किन तपाईँहरूले स्वीकृति दिनुभएको थियो त्यस्तो?
यसमा अब स्वीकृति भन्नाले म पालिकाको उपप्रमुखको हैसियतले उहाँहरू चाहिँ मलाई नारी दिवसको दिनको अवसरमा मलाई शिलान्यास गर्न चाहिँ उहाँहरू बोलाउनु भएको थियो। म त्यहाँ शिलान्यास गर्न चाहिँ गएको हो। अब त्यसमा अब महिलाहरूकै कार्यक्रम हो, नारी दिवसको अवसरमा त्यही दिन सेफ हाउस जस्तो हामी बनाउँछौँ म्याम, तपाईँ चाहिँ यहाँ आउनुपर्छ, उद्घाटन गरिदिनुपर्छ, नै यसलाई शिलान्यास गरिदिनुपर्छ भनेर उहाँहरूले मलाई बोलाउनु भएको थियो र म गएर त्यहाँ शिलान्यास चाहिँ गरेको हो।
अनि बाटोको जग्गामा तपाईँले घर बनाउँदाखेरि तपाईँले नगरपालिका या तपाईँहरूले रोक्नुपर्ने ठाउँमा शिलान्यास किन गर्नुभयो?
शिलान्यास अब त्यसमा त पहिल्यै अब उहाँहरूले हामी त्यो जग्गा फिक्स गरिसकेछौँ भनेपछि मलाई बोलाउनु भयो, अरू बाँकी कुराहरू मलाई केही पनि थाहा थिएन।
अनि जस्तो फिक्स गरिसकेपछि त यो नगरपालिकाको प्राविधिक होला, सबै चिज होला, नापजोक गरेर पो फिक्स हुन्छ त, अनि बल्ल पो उद्घाटन हुन्छ, शिलान्यास हुन्छ। तपाईँले नापजोक गर्नुभएको छैन भन्नुहुन्छ, एकातिर कि कागज दिनुभएको छ, नगरपालिकाको बोर्ड लागेको छ, नगरपालिकाको सहयोगमा भवन बन्दैछ भनेको छ, अनि तपाईँले केही थाहा छैन भन्नुहुन्छ, गैर जिम्मेवारीपना देखाइराख्नु भएको छ किन?
त्यसमा अब उहाँहरूले बोर्ड टाङ्नु भएको छ, त्यो बोर्ड टाँगेको त हामीले पालिकाले दिएकै छैनौँ नि त। हामीले उहाँहरूले त्यो बोर्ड टाँगेको मलाई थाहा पनि छैन।
म्याम त्यही थाहा छैन भने तपाईँले शिलान्यास गर्न किन जानुभयो क्या? हाम्रो प्रश्न।
अब यसमा मैले मेरो
नगरपालिकाको मातहतमा छैन, नगरपालिकाले स्वीकृति दिएको छैन भने तपाईँ त नगरको तर्फबाट जानुभएको नि त शिलान्यास गर्न त, नगर उपप्रमुखको हैसियतले।
त्यो यस्तो हो, उहाँहरूले अब नारी दिवसको अवसरमा हामी महिला दिदीबहिनीहरूले एउटा सेवाउ जस्तै त्यहाँ भवन बनाउँछौँ र त्यसमा तपाईँले आएर चाहिँ शिलान्यास गर्नुपर्छ भनेर त्यसरी भनिसकेपछि मलाई अरू बाँकी कुरा केही पनि थाहा थिएन। उहाँहरू बोलाउनु भयो, म गएँ, शिलान्यास गरेँ र त्यो दिन अब कार्यक्रम पनि त्यही नारी दिवसकै अवसरमा कार्यक्रम पनि मनायौँ र मैले शिलान्यास चाहिँ गरेको हो। र अरू हजुर,
यही भन्न खोजेको यही हो म्याम, कसैले केक काट्न बोलाएको त होइन नि हजुरलाई, होइन? कुनै ठाउँमा एउटा केक ल्याएर काटिदिनुहोस् भनेर बोलाएको त होइन नि, शिलान्यास गर्न हो। भवन शिलान्यास गर्दाखेरि त्यहाँको नापी नक्सा के छ होइन, कस्तो जग्गा हो, यो स्वीकृति छ कि छैन। म यहीँ नगरपालिकाको तपाईँ यहीँको भएको हुनाले, सम्बन्धित व्यक्ति होइन, उपमेयर जस्तो पदमा रहनु भएको हुनाले तपाईँको अलिकति नजर त जानुपर्ने हो नि त। एकचोटि यहाँ प्राविधिकलाई सोध्नुपर्ने हो के छ यहाँको वस्तुस्थिति, तपाईँले स्वीकृति दिएको हो कि होइन भन्ने कुरा त जानेर मात्र त्यहाँ तपाईँले शिलान्यास गर्नुपर्ने हो नि त। यो केक काटे जस्तो त होइन नि म्याम, बर्थडेको केक काटे जस्तो सरकारी जग्गा सरकारी बाटोमा।
कि महिला उत्थान महिला जागरण संस्थाले तपाईँहरूलाई पैसा खुवायो कि खानुभयो? कति खानुभयो?
त्यसमा मैले 1 रुपियाँ पनि खाएको छैन, कसैको एक कप चिया पनि खाएको छैन, अनि तपाईँले पैसा खाने कुरा गर्नुहुन्छ।
अनि किन उद्घाटन गर्न जानुभयो त? नगरपालिकाले जब कि स्वीकृत गरेको छैन, कागज दिएको छैन, बाटोको जग्गामा भवन बनिरहेको छ, तपाईँले शिलान्यास गर्नुपर्छ, तपाईँले नखाएर के खानुभयो त? पैसा त पक्कै खानुभयो तपाईँले।
मैले 1 रुपियाँ खाएको छैन। मलाई कसम खुवाउनुहुन्छ, म कसम खान तयार छु। तपाईँले यस्तो गर्नुहुन्छ मलाई? मैले कसैको आजसम्म 1 रुपियाँ पनि खाएको छैन, अनि तपाईँले यस्तो भन्ने मलाई
म्याम गैर जिम्मेवारीपूर्ण किन शिलान्यास गर्नुभयो त नि?
यस्तो किन मलाई गरिराख्नु भएको छ तपाईँहरूले? मलाई केही पनि थाहा छैन। त्यो मलाई बोलाउनु भयो, म गएँ, म उद्घाटन गरेँ, अनि नहुने कुराहरू तपाईँहरू पत्रकारहरू भन्दैमा जे पनि सोध्ने तपाईँहरू, जे पनि गर्ने तपाईँहरूले।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँहरूले आजले मलाई पैसा खाइस् भन्ने कुराहरू सोध्नुभयो, तपाईँहरूले पत्रकार भन्नेमा जे पनि सोध्ने तपाईँहरूले।
यस्तो म्याम खानुभयो कि भन्ने त हुन्छ नि त आशंका।
मैले के खाएँ? कसैको 1 रुपियाँ खाएको छैन आज।
म्याम होइन, सुन्नु न,
उहाँ पत्रकार, उहाँ इन्जिनियर साहब हुनुहुन्छ, आज मैले यहाँ 1 रुपियाँ लिएको केही हुँदैन।
यस्तो म्याम होइन भने एकछिन
महानिन्सम्म मलाई 1 रुपियाँ खाएको पनि छैन मैले कसैले।
म्याम सुन्नु
अनि तपाईँहरूले मलाई सोध्ने,
न म्याम, यस्तो खानुभयो कि भन्ने त हुन्छ नि त होइन? होइन भने तपाईँको आँखा फुटेको थियो त्यहाँ नगरपालिकाको सहयोग भनेर भनिरहँदाखेरि तपाईँ यहाँको प्रतिनिधि हो, जनताले निर्वाचित गराएर तपाईँलाई जनताले जिताएर यो ठाउँमा यो कुर्सीमा बसालेका हुन् तपाईँलाई म्याम, त्यत्तिकै होइन।
अनि कसैको 1 रुपियाँ, अनि मैले मेरो बुद्धिले, मेरो विवेकले, मेरो क्षमताले जे भ्याएको छ मैले त्यही गरेको छु।
सुन्नुहोस्, होइन भने त्यसो भने शिला तपाईँ नै म्याम तपाईँले यसरी गैर जिम्मेवारी कुरा गर्न सुहाउँछ?
अनि मभन्दा बाहिर के गर्न सक्छु मैले?
तपाईँले जस्तो शिलान्यास भन्दाखेरि तपाईँ केक काट्न गएको होइन के म्याम? यहाँ तपाईँले सोध्नुभयो भवन निर्माणको यहाँ होला, शाखा होला, इन्जिनियर साहब हुनुहुन्छ होला, नआउने होइन म्याम, शङ्का उत्पन्न भयो, त्यही शङ्काको बारेमा सोध्नुभयो उहाँ एउटा पत्रकारज्यूले।
अनि तपाईँहरूले नहुने कुरा पनि सोध्नुहुन्छ। मैले भनिरहेको छु त मलाई केही पनि थाहा छैन भनेर।
अब के हुन्छ म्याम त्यो भनिदिनुहोस् न, त्यहाँ शिलान्यास भएको छ
अनि तपाईँहरूलाई पैसा खायो भने अनि मलाई पैसा खाइस् भन्ने तपाईँहरूले।
त म्याम हातपात नगर्नुहोस् है, हातपात नगर्नुहोस्। तपाईँ एउटा पदमा हुनुहुन्छ भन्दैमा नि पावरको ध्वास नदेखाउनु होला पत्रकारसँग, पावरको ध्वास नदेखाउनु होला म्याम, होइन?
मैले पावरको धुवा देखाएको छैन, प्लिज। मैले त्यसो मैले पावरको धुवा
यो पावरकै ध्वास हो, तपाईँको पावरले बिचरा त्यहाँका स्थानीय रोइरहेका छन्, तपाईँभन्दा बढी स्थानीय रोइरहेका छन् यहाँ भवन नबनाइदिनुहोस् भनेर, तर तपाईँले म्याम तपाईँले आँखा चिम्लेर त्यहाँ भवन बनाइदिइराख्नु भएको छ।
मलाई पैसा खाइस् भने तपाईँले मलाई पैसा खाइस् भने,
उपमेयर जस्तो मान्छे यसरी आवासमा आउने होइन, आवासमा आउने होइन।
अनि तपाईँहरूले जे कुरा पनि सोध्ने, नहुने कुरा पनि सोध्ने, हुने कुरा पनि सोध्ने। मैले भनिरहेको छु त मलाई थाहा छैन, मैले अघिदेखि मैले भनिरहेको छु थाहा छैन भनेर।
म्याम सोध्ने हाम्रो जिम्मेवारी हो, जवाब दिने तपाईँको कर्तव्य हो के, त्यही हो, आफ्नो कर्तव्य पुरा गर्ने हो नि त म्याम।
मैले गरिरहेको छु त, मेरो बुद्धिले, मेरो विवेकले, मेरो क्षमताले जति भ्यायो त्यति गरेँ। तर आज तपाईँले मलाई पैसा खाइस् भने मैले कसको पैसा खान्छु ल बेलुका देखाउनुहोस् त।
त्यो छानबिनमा जाला होइन, किन गलत तरिकाले किन त्यहाँ निर्णय गराइरहेछ, निर्णय छैन भने किन दियो?
सर नमस्कार।
नमस्कार सर, मेरो इन्जिनियर बलराम पौडेल,
हजुर, शुभ नाम? कुन पालिका?
बाँसगढी नगरपालिका।
महिला जागरण संस्थाको भवन बन्दैछ, के यो फाँटलाई थाहा छ?
त्यो हामीलाई मैले अघि नै पनि भने सामान्य छलफलको विषयमा हामीलाई यो कुरा चाहिँ अलि केही महिना नै भयो, महिना अगाडि केही महिला दिदीबहिनीहरू आउनुभएको थियो। यसरी चाहिँ हामीले चाहिँ बनाउन लागेका छौँ भन्नुभयो। जग्गा कहाँ हो भन्दाखेरि त्यहाँ भएपछि हामीले चाहिँ सार्वजनिक जग्गामा निर्माण गर्ने हामीले तपाईँहरूलाई कुनै खालको आदेश अथवा अनुमति र प्राविधिक सहयोग गर्न अप्ठ्यारो हुन्छ, यो विषयमा तपाईँहरूले पहिला जग्गा चाहिँ छनौट गर्ने गर्नुहोस् भनिसकेपछि हामीसँग त्यो सम्बन्धी कुनै जानकारी आएको छैन सर।
अनि यहाँ जानकारी नआउँदै तपाईँले नक्सा नतयार पार्दै कसरी त्यो भवन बन्यो? त्यो आधा भवन बनिसकेको अवस्था छ अहिले, हेर्नुभएको छ?
मैले गएर हेरेको छैन सर। अब यो विवाद सामान्यतया तपाईँहरू पनि यहाँ विवाद भइसकेपछि नै आउनुभयो होला, यो विवादहरू चाहिँ सुनिएको छ, देखिएको छ। अब त्यो हामीले टेक्निकल्ली उहाँहरूलाई त्यो सार्वजनिक निर्माण स्थलमा न नगरपालिकाको कुनै योजना पनि नभएको ठाउँमा हामीले त्यसमा संलग्न हुने कुरा भएन, त्यो भएर जानकारी
जस्तो हजुरले नगरपालिकाको संलग्नता छैन भन्दा भन्दै त्यो फिल्डमा, भवन बनाउने फिल्डमा नगरपालिकाको सहयोगमा भनेर एउटा बोर्ड टाँसिएको छ, त्यो कसले टाँस्यो?
त्यो पनि जानकारी छैन सर। अब कसले टाँस्यो, अब तपाईँलाई म प्रश्न भन्छु यो कुरा तपाईँले अब योजना शाखाबाट पनि पालिकाको योजना बारेमा बुझ्न सक्नुहुन्छ। हाम्रो महिला जागरणको लागि भवन निर्माण त्यस्तो कुनै शीर्षकमा हामीले पैसा छुट्याएका छैनौँ, बाँसगढी नगरपालिकाबाट छुटिएको छैन। अब त्यो अन्यत्रबाट भएको भए अब हामीलाई जानकारी कुरा हुने कुरा भएन। त्यो नछुटिएको हुँदाखेरि हामी त्यसमा जोडिने कुरा हुँदैन सर।
सर, यो तपाईँहरूको प्राविधिकको नजरले हेर्दाखेरि त्यहाँ भवन बन्नु उचित छ कि छैन र स्पष्ट भनिदिनुहोस्, कसैको पक्ष न विपक्ष।
हजुर, त्यो तपाईँले भनेको ठिक हो। अब त्यहाँनिर तपाईँको अब सडकको एउटा कुना छ, त्यो टेक्निकल्ली चाहिँ उहाँहरूले पनि अनौपचारिक रूपमा छलफल हुँदाखेरि त्यो भएको त्यो सार्ने थोरै सार्ने त्यहाँ चाहिँ पुगेन भन्ने कुरा गर्नुभएको थियो। अब सडक मापदण्ड अनुसार केही कुराहरू त्यहाँ कमी कमजोरी छन्, सच्याउनु पर्ने देखिन्छन्। त्यो गर्दाखेरि समस्या भोलिको दिनमा अब बाटो फराकिलो हुँदै गर्दाखेरि ती कुराहरू समस्या आउन सक्छन् सर।
अब तपाईँको नजरमा त्यो यदि गलतै छ भने अब के हुन्छ सर? तपाईँले दिने नगरपालिकालाई दिने प्राविधिकको हिसाबले राय सल्लाह के हुन्छ सर?
अब हस्, धन्यवाद। अब त्यो मैले अहिले देखेको त्यो विवादहरू तपाईँ यहाँहरू आइरहनु भएको कुरा हेर्दा के लाग्छ मलाई भने मेरो व्यक्तिगत हिसाबले त्यो टेक्निकल इस्यु, अब त्यो नक्सा पासै भएको छैन, त्यहाँ कति छ कत्रो बनाइरहनु भएको छ भन्ने कुरा जोडी नजोडिँदाखेरि त्यो प्राविधिक भन्दा पनि त्यहाँ सोसल इस्यु नै छ सर। सामाजिक रूपमै विवाद भएपछि त्यसको समाधान पनि सोसियल्ली खोजिनुपर्छ। समाजको जो स्टेक होल्डर हो, जो बेनिफिसियरी हो, त्यसबाट बेनिफिट हुने र त्योसँग सम्बन्धित बसेर नै त्यसको समाधान निकाल्नुपर्छ भन्ने हो सर मेरो भनाइ।
त्यो यहाँ त कानुनभन्दा पावर माथि देखियो नि त सर। यदि सुन्नु न, कानुन रूपमा त्यो जग्गा पासै भएको छैन होइन, नक्सा पासै भएको हुने सरकारी नक्सा, सरी त्यो नक्सा पासै भएको छैन त्यो भवनको भने नक्सा पास नभइकन पनि भवन बनाउन मिल्छ र?
जग्गा त पास हुने कुरै भएन सर, त्यो त सार्वजनिक जग्गा हो।
एउटा स्थानीय सरकारले त्यो केही प्रक्रिया हुँदैन र?
त्यसलाई हामीले त्यसरी अनुमति चाहिँ दिँदैनौँ। अब त्यो अब पालिकाले नै कुनै आफूले लगानीमा गराउने कुराहरू हुन्थ्यो कुनै संरचना भने त्यसलाई त्यही हिसाबले हामीले तपाईँले भने चाहिँ सडक हुन्छ, सडकका क्षेत्राधिकार हुन्छ, राइट अफ वे हुन्छ होइन, त्यो सबैहरू हेरेर यो चाहिँ यो तरिकाले हामीले बन्न सक्ने भए यो तरिकाले बन्छ अथवा बन्न सक्दैन भने यो मानेमा बन्न सक्दैन भनेर हामीले अब मेयर हाकिम साहबहरू सबैलाई एन्सर गर्थ्यौँ होला।
ती सबै हेरिन्थ्यो।
अब।
हामीसँग।